धन्यवाद दिन चाहन्छु। यो रजत वर्ष मात्र होइन, एउटा सामाजिक उत्तरदायित्व वर्ष पनि हो। म फेरि यहाँहरूको साथ मौनताले जोरदार ताली बजिरहोस्। यो इतिहासलाई साक्षी राख्न पनि हामीले यो रजत वर्ष स्मारिका 2085 को प्रकाशन गरेको भन्ने हामीलाई ठहर छ। यहाँलाई।
आज शुभकामना बचत तथा ऋण सहकारी संस्थाको रजत महोत्सव मनाउँदै गर्दाखेरि यो संस्था भक्तपुरको सहकारी क्षेत्रको नमुना र समुदायमा आधारित संस्थाको रूपमा स्थापित भएको छ। यो संस्थाले आफ्नो 10-11 हजार सदस्यलाई चाहिँ जुन सदस्यलाई चाहिँ जुन सहकारीले दिनुपर्ने सेवा सुविधामा कुनै पनि कमी कमजोरी नगरिकन साँच्चीकै सहकारीको भूमिका निभाएर चाहिँ सदस्यतालाई त्यस्तो किसिमको व्यवहार गरेको छ। यो सहकारी संस्था अहिले साँच्चीकै अप्ठ्यारो स्थितिमा परेको अवस्था छ। त्यो कारण चाहिँ के हो भने जुन जुन संस्थाहरू समुदायमा आधारित छैन र सहकारीको नर्म्समा चलेको छैन, त्यस्ता सहकारीहरू चाहिँ अप्ठ्यारोमा परेका छन्। त्यसैले गर्दाखेरि यो सहकारीहरूलाई चाहिँ यो समुदायमा आधारित सहकारीहरूमा चाहिँ अलिकता कुनै सहकारी समुदायमा आधारित नभइकन कताबाट आउने सहकारी दर्ता एकतिर सञ्चालन एकतिर गरिरहेको कारणले गर्दाखेरि सहकारीहरू अप्ठ्यारो स्थितिमा परेको छ। जुन सहकारीको आफ्नै कार्यक्षेत्रमा नबसिकन आफ्नो कार्यक्षेत्रभित्र गर्न पर्ने काम कर्तव्य नगरिकन अन्य क्षेत्रबाट आएर चाहिँ अरूको क्षेत्रमा चाहिँ सहकारी क्षेत्रमा अतिक्रमण गरेर विभिन्न प्रलोभनहरू देखाएर सहकारीको नर्म्सभन्दा बाहिर गएका कारणले गर्दाखेरि सहकारीहरू अहिले अप्ठ्यारोमा परेको छ। यहाँ भक्तपुरमा अहिले भर्खर हाम्रो जिल्ला सहकारीको अध्यक्षजीले भन्नुभयो 35वटा जति सहकारी चाहिँ तपाईँको सङ्कटग्रस्त अवस्थामा छ। तर त्यो सहकारीहरू तपाईँहरूले केलाएर हेर्नुभयो भने यहाँको स्थानीय सहकारी भन्दा नि बाहिरबाट यहाँ केही यस यहाँका सहकारीका नाममा धमिल्याउन र सहकारीको बदनाम गराउने हिसाबले आएका सहकारीहरू मात्र परेको चाहिँ धेरै मात्रामा त्यस्ता सहकारी छ। त्यसैले म सम्पूर्ण उपस्थित महानुभावहरूलाई के चाहिँ अनुरोध गर्दछु भने जुन समुदायमा आधारित र संस्थाको नर्म्स र सहकारीको नर्म्स अनुसार काम गरेका सहकारीहरूमा मात्र आफ्नो लगानी र ऋण कारोबार गर्नको लागि अनुरोध गर्दै यो शुभकामना सहकारीको अझ धेरै उत्तरोत्तर प्रगतिको कामना गर्दै भक्तपुर क्षेत्रमा सहकारी क्षेत्रमा जुन यो शुभकामना सहकारीले पुर्याएको योगदानको एकदम प्रशंसा गर्दै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।